एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, राजनीतिक विकासको श्रृङ्खलालाई नजिकबाट हेर्ने हो भने विश्वभर भएका परिवर्तनहरूमा युवाहरूको भूमिका अहम रहँदै आएको छ। तर कतिपय मुलुकहरूमा राजनीतिलाई डर्टी पोलिटिक्स पनि भन्ने गरिएको छ। हामी कहाँ पनि फोहोरी राजनीति नभएको होइन। नेपालको राजनीतिमा फोहोर मिसियो या फोहोरमा राजनीति भन्ने बहस राजनीति शास्त्रका जानकारहरूले गर्दै आएका छन्। विशेषतः नेपालको राजनीति फोहोर हुनुमा राजनीतिको बिउ नै फोहोरी रोपियो भन्दा फरक नपर्ला। संसारभर राजनीतिको प्रस्थान बिन्दु विद्यार्थी जीवनबाट हुने गरेको छ र हामी कहाँ पनि सोही फर्मुला लागू भइरहेको छ। हाम्रा विद्यालय तथा कलेजहरूमा हुने राजनीतिलाई शुद्धिकरण गर्न खोज्दा राजनीति धमिलिरहेको छ। प्रसङ्ग हो विश्वविद्यालयमा हुने राजनीतिको। विद्यार्थी हक, हित र अधिकारका नाममा कलेज तहमा हुने राजनीति ट्र्याकबाट बाहिर जाँदा कलेजहरू शिक्षा आर्जन गर्ने थलोभन्दा राजनीति गर्ने किल्लाको रूपमा विकास हुँदै आएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ फागुन 18 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको। दर्शकहरू, विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण प्रभावित बनेको स्ववियू निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता आइतबार सकिएको छ। विद्यार्थी संगठनको तालाबन्दीले मुलुकभरका 38 क्याम्पसमा शनिबारका लागि तय भएको उम्मेदवारी मनोनयन दर्ता हुन सकेको थिएन। शनिबार मनोनयन दर्ता नभएका क्याम्पसमा आइतबार साँझ 5 बजेसम्म उम्मेदवारी मनोनयन दर्ता गरिएको छ भने सोमबार बिहान 10 बजेसम्म आवश्यक प्रक्रिया पूरा गरी अन्तिम नामावली प्रकाशन हुनेछ। जस्तो सुकै अवस्थामा पनि निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न त्रिवीले तयारी गरेको भनिरहँदा विद्यार्थी संगठन बीचमा भने मुठभेड बढेको छ। यो अवस्थाको अन्त्य गर्दै निर्वाचन सम्पन्न गराउन त्रिभुवन विश्वविद्यालयले कसरी काम गरिरहेको छ त?
विद्यार्थी संगठनमा आएको विवादका बीच पनि तोकिएको समयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। स्ववियू निर्वाचन फागुन 18 गते तोकिएको समयमा गर्न कतिपय क्याम्पसमा भएको विवाद सहमतिमा सम्पन्न हुने त्रिवी स्ववियू निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका संयोजक तथा त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष डाक्टर सुधा त्रिपाठी बताउँछिन्।
समय चाहिँ थप हुँदैन अब, किनभने हाम्रो धेरै काम छन् युनिभर्सिटीमा, स्ववियू मात्रै हाम्रो काम होइन। यसले धेरै डिस्टर्ब गरेको छ हामीलाई, हाम्रो श्रम शक्ति सबै धेरै यसमा खर्च गरेका छौँ हामीले र हामीसँग धेरैवटा मिसन छन्। त्यसैले अब यसका लागि हामीले यो वर्ष अब अरू समय दिन सक्दैनौँ। 18 गते भए हुन्छ, नभए हुँदैन। ताला लगाएकोमा पनि अब सङ्गठन जसले ताला लगाएका ती अधिकांश सङ्गठनहरूले हाम्रो ताला फोडे हुन्छ भनेर उनीहरूले त्यो मेन्डेट दिएका छन् र प्रशासनले त्यो ताला फोडेर पनि आफ्नो काम चाहिँ सुरु गर्ने भन्ने खालको त्यो धारणा बनाएको छ।
स्ववियू निर्वाचनको कार्यतालिका अनुसार शनिबारसम्म उम्मेद्वार दर्ताको समय निर्धारण गरिएको थियो। तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक 60 क्याम्पसमध्ये 22 क्याम्पसमा मात्र दर्ता भएको र बाँकी क्याम्पसमा विवादका बीच मनोनयन हुन नसकेकाले उम्मेदवारी दर्ताको कार्यक्रम एक दिनलाई सारिएको थियो। विवाद भएका क्याम्पसहरूलाई छाडी बाँकी क्याम्पसको निर्वाचन गराउने तयारीमा त्रिभुवन विश्वविद्यालय रहेको छ।
क्रुसियलै भएको बुझिएको छ। मधेसतिर चाहिँ उनीहरूको अब राष्ट्रिय आन्दोलन उठाइराखेका छन्, सोभियुसँग सम्बन्धित मात्रै होइन उनीहरूको आन्दोलन।
त्यसैले अब त्यहीका क्याम्पस चिफहरूलाई अब के गर्ने हो, तपाईँहरू सोचेर गर्नुहोस् आफ्नो अनुकूलतामा भनेर क्याम्पस चिफहरूलाई नै हामीले छोडिदिएका छौँ। हामीले केही आफ्नो निर्णय लादेका छैनौँ क्याम्पसहरूमा।
अब अनुकूल भए गर्ने नत्र
भए गर्ने, नभए अब धेरै टसलमा जाने भन्ने काम अब गर्ने त्यो भएन भनेर।
विद्यार्थी संगठनमा आएको विवादका कारण कतिपय क्याम्पसमा तालाबन्दी गरिएको छ भने केही विद्यार्थी संगठन निर्वाचन गराउन नहुने भन्दै विरोधमा उत्रिएका छन्। तर त्रिभुवन विश्वविद्यालय भने मुख्य विद्यार्थी संगठनहरू नै निर्वाचनको पक्षमा रहेकाले ताला फोडेर भए पनि निर्वाचन प्रक्रिया अगाडि बढाउने र तोकिएको समयमा निर्वाचन सम्पन्न गराउने पक्षमा देखिएका छन्। छुटेका क्याम्पसहरूले विद्यार्थी संगठनको सामूहिक सहमतिमा 18 गतेपछि पनि निर्वाचन गर्न सक्ने क्याम्पस निर्वाचन समितिलाई दिइएको केन्द्रले जनाएको छ। निर्वाचनको प्रक्रिया सुरु भएसँगै लागू गरिएको निर्वाचन आचार संहिता उल्लङ्घन भएको घटनाप्रति भने त्रिवी कडा रूपमा प्रस्तुत नहुने देखिएको छ। विद्यार्थी संगठनहरूलाई निर्वाचन आचार संहिता पालना गर्न भने सतर्क गराइरहने रेक्टर त्रिपाठीको भनाइ छ।
त्यस्तो कडा कारबाहीको त हामीले उनी राखेका छैनौँ है, प्रावधानै राखेका छैनौँ आचार संहितामा। आचार संहिता उल्लङ्घन गरेकोमा उनीहरूलाई त्यो स्वीकार गर्न लगाउने एउटा कुरो, अनि उनीहरूले सरी भन्छन्, भनिसकेपछि अर्को चाहिँ आचार संहिता ब्यानरहरू तुलहरू टाङ्ने, भित्ते लेखन गर्ने, यी आचार संहिता उल्लङ्घन भएको कतै कतै देखिया छ। त्यो उनीहरूलाई नै त्यो करेक्सन गर्न, जसले त्यो गरेको उल्लङ्घन गरेको उनीहरूलाई करेक्सन गर्नको लागि आग्रह गर्ने र त्यति गर्दा नि उनीहरूले मानेन भने सम्बन्धित क्याम्पसका निर्वाचन समितिहरूले नै त्यो करेक्सन गरिदिने भनेको छ। अरू सजायको व्यवस्था गरेको छ।
एक दिन थपिएको समय सकिएपछि सोमबार उम्मेद्वारको सूची सार्वजनिक गरिनेछ। सूचीको आधारमा मतपत्र छपाई र आवश्यक तयारीका लागि निर्वाचन समिति तीव्रताका साथ लाग्ने र 18 गते निर्वाचन पूर्ण रूपमा सम्पन्न गर्ने त्रिवीले तयारी गरेको छ। निर्वाचनमा केही क्याम्पसहरूमा इलेक्ट्रोनिक मेसिन मार्फत भोटिङ गर्ने व्यवस्था मिलाउने प्रबन्ध त्रिवीले मिलाएको छ। तर विद्यार्थी संगठनमा देखिएको तीव्र विवाद व्यवस्थापनमा नै समय खर्चिनु पर्दा यो प्रयोग गर्न नसकिएको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। तर काठमाडौँको इन्जिनियरिङ कलेजमा भने इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिनेछ भने बाँकी क्याम्पसमा मतपत्र प्रयोग गरिनेछ। आफ्नो पक्षमा निर्वाचनको नतिजा बनाउन लागि परेका विद्यार्थी संगठनहरू अनुकूल नदेखिएपछि अराजक गतिविधि गर्न तम्सिनुलाई स्वाभाविक रूपमा लिएको भन्दै त्रिवीले यस्ता विवादको अन्त्य कहिले नहुने भएकाले यो मितिमा भव्य रूपमा सबै निर्वाचन सम्पन्न हुने दावी गरेको छ। तर राष्ट्रिय राजनीतिमा समेत मधेसी मोर्चाको प्रभावका कारण मोर्चा सम्बद्ध विद्यार्थी संगठनहरू भने निर्वाचन स्थगित गर्न दबाब दिइरहेका छन्। अत्यधिक विवाद भएका र निर्वाचन नै गर्न नसकिने स्थानहरूमा भने तोकिएको मितिमा निर्वाचन नहुने त्रिवीले संकेत गरेको छ। त्रिवी भने बल प्रयोग गरेर भए पनि निर्वाचन गराउने पक्षमा उभिएको छ। यसरी हेर्दा केही क्याम्पसहरू बाहेक प्राय सबै क्याम्पसमा सबै निर्वाचन सम्पन्न हुने देखिन्छ। विवाद भएका क्याम्पसहरूमा पनि निर्वाचन समितिको संयोजन र विद्यार्थी संगठनको सहमतिमा तोकिएको मितिभन्दा केही समयपछि निर्वाचन गराउने त्रिवीको योजना छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथ एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
प्रमुख विद्यार्थी संगठन र त्रिभुवन विश्वविद्यालयका बीचमा समन्वयात्मक छलफल भइरहे पनि केही साना राजनैतिक दल निकटका विद्यार्थी संगठनको अवरोध र तालाबन्दीले स्ववियू निर्वाचन अन्यलमा पर्ने हो कि भन्ने प्रश्न उठिरहेको छ। निर्वाचन कार्यतालिका संशोधन गरी मनोनयन दर्ता नभएका क्याम्पसमा निर्वाचन गराउने अधिकार त्रिभुवन विश्वविद्यालयले निर्वाचन समितिलाई नै अधिकार दिएको छ। तर विभिन्न कलेजमा लागेको ताला फुटाउने विद्यार्थी संगठनको निर्णयले कलेजहरूमा मुठभेड र आगलागीका घटना भइरहेका छन्। विद्यार्थी संगठन बीच बढेको विवाद र कलेजहरूमा भइरहेको बाहुबलको परिणाम देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी फागुन 18 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन केन्द्रित विवादका विषयमा केन्द्रित छौँ।
भविष्यका राजनेताहरू उत्पादन हुने कारखाना बन्दै गरेका हाम्रा कलेजहरूलाई फागुन 18 गते हुने स्ववियू निर्वाचनले तताएको छ। त्रिभुवन विश्वविद्यालयले अबको 2 दिनपछि स्ववियू निर्वाचन गर्ने भने पनि आचार संहिता समेत लागू गराउन सकेको छैन। यो अवस्थामा निर्वाचन कसरी स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न होला? विगत 8 वर्षदेखि हुन नसकेको निर्वाचन गर्ने भनिए पनि विद्यार्थी संगठनको आन्तरिक लडाईँका कारण यसपटक पनि अन्योल बढिरहेको छ। तर विभिन्न राजनैतिक दलका 24वटा विद्यार्थी संगठन 18 गते हुने निर्वाचनमा आफ्नो पल्ला भारी बनाउने प्रतिस्पर्धामा दौडिरहेका छन्। विद्यार्थी राजनीतिले तातेका क्याम्पसहरूमा कतै झडप त कतै आग लागेका घटना भइरहेका छन्। विद्यार्थी संगठन बीच विवाद बढ्नुका कारणहरू के होलान्? शिक्षा आर्जन गर्ने पवित्र स्थान रणमैदान बनिरहेको छ किन? यो रिपोर्टमा हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा फागुन 18 गते स्वतन्त्र विद्यार्थी युनियन स्ववियू निर्वाचन मतदानको समय नजिकिएसँगै राजधानीका क्याम्पसको माहौल तातेको छ। विद्यार्थी संगठनहरूले केही क्याम्पसमा उत्साहका साथ विभिन्न कार्यक्रम गरेर स्ववियूको निर्वाचन माहौल बनाएका छन्। केही क्याम्पसमा झडप तथा तालामाथि ताला थपेर स्ववियू नियमावलीको विरोधमा प्रदर्शन समेत भएका छन्। अहिले उपत्यकाका अधिकांश आङ्गिक क्याम्पसमा मतदाता सूची प्रकाशित भएको छ। केही क्याम्पसले 14 फागुनमा मतदान हुने गरी त्रिवीले ल्याएको स्ववियू निर्वाचनको कार्यतालिका अनुरूप नै मतदाता सूची प्रकाशित गरेका थिए भने केहीले पछिल्लो कार्यतालिकालाई आधार मानेका थिए। विद्यार्थीहरूको निर्वाचन नजिकिँदै जाँदा शनिबार रत्न राज्यलक्ष्मी क्याम्पसमा अनेरा स्ववियू र नेवी संघका कार्यकर्ता बीचको झडपले विद्यार्थीको मन्दिरमा आगजनी समेत भयो। प्रदर्शनी मार्गमा रहेको आरआर क्याम्पसको स्टोर रुममा आगजनी भयो। आगजनीका कारण क्याम्पसको पुरानो कागजपत्र र फर्निचरहरू पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। आगलागी हुनुभन्दा केही समय अघि एमाले निकट विद्यार्थी संगठन अनेरा स्ववियू र नेपाली कंग्रेस निकट नेवी संघबीच झडप भएको थियो। आरआर क्याम्पसमा अनेरा स्ववियू र नेवी संघका विद्यार्थीबीच दोहोरो ढुङ्गा हानाहान भएपछि प्रहरीले उच्च सतर्कता अपनाई मासलाई तितर बितर पारेको थियो। तर आगजनी आफैले अध्ययन गर्ने क्याम्पसका विद्यार्थीले आफै आगो लगाए राजनीतिको बहानामा। यता राजधानीका प्रभावशाली क्याम्पसका रूपमा नाम कमाएका त्रिचन्द्र क्याम्पसमा बुधबार लगाइएको ताला अझैसम्म खुल्न सकेको छैन, जसले गर्दा स्ववियू निर्वाचनको नियमित कार्यतालिका अनुरूप कार्यक्रम अघि बढ्न सकेन। मेन भवन स्थित नेपाल कमर्स क्याम्पसमा पनि मधेसी विद्यार्थी फोरम लोकतान्त्रिकले ताला लगाएको छ। मतदाताको विषयमा विवाद उत्पन्न भएपछि त्यहाँ ताला लगाइएको हो। अमृत साइन्स क्याम्पस लैनचौर पनि मतदाता नामावली प्रकाशित हुन सकेको छैन। क्याम्पसमै अध्ययनरत विद्यार्थीहरू भर्ना हुनबाट वञ्चित भएको भन्दै विवाद गर्दा निर्वाचनका कुनै पनि प्रक्रिया अगाडि नबढेको हो। चाबहिल स्थित पशुपति बहुमुखी क्याम्पसले पहिलो चरणको मतदाता नामावली बिहिबार प्रकाशित गरेको छ। सो क्याम्पसले 4173 मतदाताको नामावली प्रकाशित गरेको छ, जुन संख्या दाबी विरोधपछि थपघट हुन सक्ने भएको छ। सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रका भातृ संगठन नेवी संघ र अखिल क्रान्तिकारीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका छन्। आचार संहिता विपरीत नेवी संघले शङ्करदेव क्याम्पसमा खुल्ला रूपमा कार्यक्रम गरेको छ। सो कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर प्रकाश चरण महत, नेवी संघका केन्द्रीय सभापति नयन सिंह महर सहितका अतिथिहरू उपस्थित थिए। गत 13 माघदेखि लागू भएको आचार संहिता अनुसार विद्यार्थी संगठनले खुल्ला रूपमा कार्यक्रम गर्न पाउँदैनन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि 28 वर्षको उमेर हदका विषयमा हालेको रिटमा सर्वोच्च अदालतले आइतबार अन्तरिम आदेश जारी गर्नु नपर्ने आदेश गरेको छ। उमेर हदका कारण 28 वर्षभन्दा माथिका विद्यार्थीले स्ववियू निर्वाचनमा प्रतिस्पर्धा गर्न नपाउने भएपछि अन्तरिम आदेश माग गर्दै रिट दायर गरिएको थियो। निर्वाचनमा विभिन्न राजनैतिक दलका 24 भातृ संगठनहरू सक्रिय रहेका छन्। ABC reporter Sonisa Paudel, Kathmandu.
केही राजनैतिक दल निकटका भातृ संगठनहरू स्ववियू निर्वाचनको विपक्षमा उभिएका छन् भने ठूला दलका विद्यार्थी संगठनहरू जसरी पनि 18 गते निर्वाचन गराउनै पर्ने पक्षमा उभिँदा कलेजहरूमा हिंसात्मक घटना भइरहेका छन्। विद्यार्थी संगठन बीच बढेको विवादको समाधान गर्न त्रिवी र विद्यार्थी संगठनहरू कसरी लागिरहेका छन्? निर्धारित मितिमै स्ववियू निर्वाचन गराउन विद्यार्थी संगठनहरूले खेलेको भूमिका देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी फागुन 18 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन केन्द्रित विवादका विषयमा केन्द्रित छौँ। हरेक दुई दुई वर्षमा हुनुपर्ने स्ववियू निर्वाचन 8-8 वर्षसम्म हुन नसक्दा नेतृत्व जाममा परेको बेला त्रिवीले यसपटक जसरी पनि निर्वाचन गराउने निर्णय गरेपछि आफ्नो संगठनलाई अब्बल बनाउन सबै विद्यार्थी संगठनहरू अहोरात्र खटिरहेका छन्। 2065 सालमा स्ववियू निर्वाचन सम्पन्न भएपछि त्रिवीले दुई पटकसम्म निर्वाचन गर्ने भन्दै मिति घोषणा गर्यो, तर त्रिवीको आन्तरिक त्रुटि र विद्यार्थी संगठनको बल मिच्याइका कारण निर्वाचन हुन सकेन, जसले विद्यार्थीकै हक अधिकार रक्षार्थ गठन भएको स्ववियूको आवश्यकता र औचित्यमाथि प्रश्न लाग्दै आएको छ। यस पटक विद्यार्थी संगठनहरू बीच विवाद देखिँदा 18 गते के हुने भन्ने प्रश्न गम्भीर बनिरहेको छ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। विद्यार्थी आन्दोलनलाई संस्थागत गर्ने निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै छ। विद्यार्थी संगठनहरूले विभिन्न विवाद झिकेर निर्वाचनलाई थप अन्यलता धकेल्ने काम गरिरहेका छन्। फागुन 18मा स्ववियू निर्वाचन गर्ने निर्णय भएअनुसार विद्यार्थी संगठनहरू बीचमा देखिएको मतभिन्नताका कारण त्रिवीको कार्यतालिका पटक पटक परिवर्तन भएको छ। निर्वाचन गर्नुपर्छ भन्ने मत राख्ने र केहीले निर्वाचनको मिति पुनः सार्नुपर्छ भन्ने अडान लिँदा विवाद देखिएको छ भने फर्जी भर्नाको विवादले पनि निर्वाचनलाई थप जटिल बनाएको छ। विद्यार्थी संगठनको आआफ्नो मत भिन्नता र मागहरूका कारण पुनः निर्वाचनको मिति सर्ने त होइन भन्ने प्रश्न आम विद्यार्थीमा उब्जिन थालेको छ। निर्वाचनको मुखैमा राजधानीका अधिकांश कलेजहरूमा आगलागी, तोडफोड, विद्यार्थी संगठनबीच विवाद र तालाबन्दी जस्ता तमाम समस्याका कारण निर्वाचनको मिति सर्ने र पुनर्निर्वाचन नहुने हो कि भन्ने आशंका विद्यार्थीमाझ बढेको छ। विद्यार्थी संगठनहरूले केवल एकले अर्कोलाई संगठनलाई दोषारोपण मात्रै गर्ने प्रवृत्ति हाबी भएको छ। विश्वविद्यालय सुधार गर्ने एजेन्डा बोकेका विद्यार्थी संगठनहरूले किन यस्तो गैर जिम्मेवारीपना देखाउँदैछन्? यो सबैभन्दा ठूलो बहसको विषय बनेको छ। 8 वर्षसम्म स्ववियू निर्वाचन हुन नसकेकोमा त्रिवी र विद्यार्थी संगठन स्वयं जिम्मेवार भएको स्पष्ट हुँदाहुँदै पनि निर्वाचनका समयमा आआफ्नो माग र मुद्दालाई एकतर्फी बनाई निर्वाचन हुन नदिनु विद्यार्थी संगठनको कस्तो नैतिकता र आचार संहिताभित्र पर्ला? निर्वाचनको पक्षमा को छन् र को छैनन् भन्दा पनि तोकिएको मितिमा निर्वाचन स्वतन्त्र र निष्पक्ष तरिकाले सम्पन्न होला त, यो महत्त्वपूर्ण विषय बनेको छ। तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा विद्यार्थी संगठनको धारणा भने यस्तो छ।
जो बनिराखेको छ यसले स्ववियूलाई फेरि पनि अनिश्चित बनाइरहेको महसुस हामीले गरिरहेका छौँ। र हाम्रो सङ्गठनले हामीले पार्टीको महाधिवेशन लगतै हामी भ्याली फर्किसकेपछि मैले एउटा अपिल पनि गरेका थिएँ हाम्रो सङ्गठनको तर्फबाट, यसपटकको स्ववियू निर्वाचन निष्पक्ष एउटा धाँधली रहित ढङ्गले एउटा शान्तिपूर्ण वातावरणमा चाहिँ सम्पन्न गर्ने जिम्मेवारी त्रिभुवन विश्वविद्यालय र हामी क्रियाशील सबै विद्यार्थी सङ्गठनको हो भनेर हामीले यो अपिल गरेका थियौँ। तर त्यो स्थिति अहिले बनेको छैन।
विगत जे थियो, विगतमा कसले के गर्यो, के सिक्यौँ हामीले, विगतलाई, इतिहासलाई पाठशाला बनाऊ, भूत बनाएर तर्सिने कुरा होइन। पाठशालाबाट हामीले सिक्नुपर्छ। गलत गरेका छौँ भने गलत नजिरहरूलाई चाहिँ हामीले आज त्यसलाई चाहिँ करेक्सन गर्ने हो र अगाडि जानु जरुरी छ। स्ववियू निर्वाचन 18 गतेका दिनबाट 18 सेकेन्ड पनि पछाडि सारिनुहुन्न, यहाँ कसैको विश्वास देखिएन।
हामी चुनावमा जानको निम्ति एकदम तयार छौँ, तर हाम्रो माग के हो त भन्दाखेरि सबै विद्यार्थी सङ्गठनको सहमतिमा देशैभरि एकैपटक स्ववियू निर्वाचन हुनुपर्छ। नभए यो देशमा विखण्डनको बिउ फेरि हेर्नु होला, राजनीतिक नेतृत्वले मात्रै होइन, विखण्डनको बिउ यो देशमा फेरि विद्यार्थी सङ्गठन र तिनका माओवादीहरूले फेरि पनि रोप्दैछन्।
18 गतेसम्ममा अधिकांश कलेजहरूमा चुनाव हुनुपर्दछ। यदि कुनै कलेजहरूमा प्राविधिक कारणले डिस्टर्बेन्स भएको छ भने सबै विद्यार्थी सङ्गठनहरूको सहमतिमा र त्रिभुवन विश्वविद्यालयले यसको लागि आवश्यक चाहिँ जति पनि सुरक्षाको प्रबन्धदेखि अनेक कार्य गर्नुपर्छ, त्यो गर्नको लागि नेपाली विद्यार्थी सङ्घ सहयोग गर्न तयार छ।
निर्वाचन कुनै मानेमा कुनै कस्टमा सार्दैनन्। सबै तालाहरू प्रशासन र विश्वविद्यालयको निगरानीमा प्रशासनले फोरेर चुनाव हुन्छ। त्यसकारण कुनै मानेमा चाहिँ निर्वाचन सार्दैनन्।
21वटा कलेजमा मात्र उम्मेद्वारको मनोनयन दर्ता भएको छ भने 39वटा कलेजमा मनोनयन दर्ता बिथोलिएको छ। काठमाडौँ केन्द्रित कलेजहरूमा विभिन्न विद्यार्थी संगठनहरूले लगाएको तालाबन्दी खुल्न सकेको छैन भने तराई मधेसमा सुरु भएको आन्दोलनको प्रभावले निर्वाचनलाई असर पार्ने निश्चित देखिएको छ।
कुनै पनि हालतमा जबसम्म राजनीतिक घटनाक्रम, जबसम्म अहिलेका जुन अन्यलता छ त्यो अन्यलतालाई एउटा अनुकूलको वातावरण बन्दैन तबसम्म मधेसमा कुनै पनि किसिमको चुनाव हुन सक्दैन।
हरेक प्रजातान्त्रिक अभ्यास भएको मुलुकमा विद्यार्थी आन्दोलनले भोलिको राजनीतिको कार्यदिशा तय गर्ने हो। त्यसैबाटै विद्यार्थी आन्दोलनले फड्को मार्छ। जब विद्यार्थी आन्दोलनले कुनै गति लिन सक्दैन भने देशको राजनीति अधोगतितर्फ अघि बढ्न थाल्छ। त्यसैले विद्यार्थी राजनीतिलाई जोगाउनका लागि पनि तोकिएकै मितिमा स्ववियू निर्वाचन हुनु जरुरी छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
दर्शकहरू, स्वतन्त्र विद्यार्थी युनियनको गरिमा र महत्त्व राजनैतिक विकासको इतिहास पढ्नेहरूलाई राम्ररी जानकारी छ। तर पछिल्लो समय स्ववियूको घाँटी निमोट्ने गरी विभिन्न स्थानबाट षड्यन्त्र भइरहँदा पनि विद्यार्थी सङ्गठनको होस खुलेको छैन। यदि यस्तै अवस्था रहिरहने हो भने विद्यार्थी आन्दोलनको उपलब्धि गुम्न सक्छ। विभिन्न विद्यार्थी सङ्गठन र त्रिवीको सहमतिमा अब पनि स्ववियू निर्वाचन नगर्ने हो भने स्ववियू भन्ने संस्था पनि थियो भन्ने दिन आउन सक्छ। तसर्थ विद्यार्थी सङ्गठनहरूले आफ्नो अस्तित्व सकिने डरले स्ववियू निर्वाचन प्रभावित गराउने हो भने विद्यार्थी राजनीतिको भविष्य धुमिल हुनेछ, जसका लागि 18 गते स्ववियू निर्वाचन गराउनुको कुनै विकल्प छैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।